I haven't seen you in quite some time, but you keep appearing in my mind. I haven't heard you speak in quite some time, but I hear it as a chime. I think I'm in love with the thought of you replacing my deepest blues. I think I'm in love with the thought of you, a love I don't wanna lose. I haven't seen you in quite a while, but you keep my heart racing, mile after mile. I know I.
So hello everyone, welcome back to my channel अनि ह्याप्पी दसैँ टु एभ्रीवान। फिलहालमा चाहिँ म मेरो आमासँग छु। तपाईँ पनि ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। यो हुनुहुन्छ हाम्रो आमा बुवा। अलिकति फेरि हाइट चाहिँ उत्राउँदैछ। सो फाइनली हाम्रो दिदीहरू पनि आइपुग्नु लाग्नुभयो।
स्वागत छ है।
ए ल ल ल,
कम्ती ढिलो भएन नि फोटो खिच्ने
नमस्ते। माइत आयो।
के भेटिँदैन के भेटिँदैन।
अब हाम्रो चाहिँ यहाँ फोटो खिच्ने टाइम आएको छ।
जुन चाड भेट्छ त्यही मानिहाल्छौँ हामी त। खाने मेलो मेरो त लुगै भयो।
लाउनेले पूर्वतिर फर्कने भनेको छ है क्या हो यसपालि?
आउँछ।
यो कान्छो छोराबाट सुरु गर्नु पर्यो है।
यस्तो अँधेरोमा राम्रो आउँछ क्यामेरा?
कान्छो छोराबाट सुरु, बुवाको हातबाट टिका,
सुरु।
तेरो हो त्यस्तो पारे। त्यो फिजाउने होइन, डल्लो टिका लगाइदिने मजाले टाँसिने गरेर।
किनभने जेठो भाइले लाउँदैन अनि घरको अहिले टिका लाउने भनेको घरको छोरो उयो।
ल भगवान् रक्षा गरून्, चिताएको कुरो पुगोस्, रोग हरौँ, कष्ट हरौँ होस्।
अनि पातो पातो पार्नु, लोथो पार्नु, पक्लो पौकेर झर्छ बुढी औँठाले। सातचोटि पार्नु, दुईचोटि मात्रै हुँदैन।
धेरै पूजा हुन्छ त्यत्तिकै खानु।
अघिल्लोको त पुवालैवाला भए पनि मलाई चाहिने पो रहेछ।
यहाँ हिजो भने तपाईँको
Thank you, thank you.
ढोग्नु पऱ्यो होइन?
ल ल ल
बुवालाई ढोक्नु पर्ने।
अब म फोटो पठाउँछु क्या।
आमा तँलाई पनि
ईश्वर बुद्धि देश रोग हरण कष्ट
बलिरह।
रक्सी नखाओस्।
हरण होस्, रक्सी नखाओस्,
ए मेरो नङ पो नराम्रो देखिरहेछ हिजो तिते बनाएर नङ लाउँछु भनेको त त्यहाँ नङ थियो।
आदर्श नारी, आदर्श नारी जन्मिनु।
यही हो, यो फेरि
मेरो कस्तो रहेछ त हेर ल। ए आएको त
छैन,
मेनुकाले कल गर्नु भनेन?
घरमा छ अरे।
ए
म फोटो पठाइदिन्छु क्या।
मेनुकालाई पनि लगाइदिनु पऱ्यो होइन नि।
ल ल, कहाँ हिँडेको?
अर्को वर्ष चाहिँ अर्को घरमा, नयाँ घरमा,
एबी
मेरो पानी चाहिँ ज्यादै खाने गरे नानी, पानी नखाएमा चाहिँ
कहाँ हिँड्नुभएको?
नयाँ घरमा भोलिदेखि अर्को वर्ष चाहिँ टिका
उयो हुन्छ अरे त्यो रोग।
ए
हुन्छ हाम्रो।
ल ल, म फोटो पठाउँछु।
दिदीको टर्न।
ल फुल है, फुल मात्रै लगा आफै मिलाएर ल।
चिम्टीले चाहिँ खुवाउँदैछ। जमरा त कहिले लाउनु पाइन्छ, दसैँमा मात्र।
ल खोइ खुट्टा छैन।
नमस्ते गर यहाँ मलाई।
खुट्टा छैन,
यहाँ भेट्दैन तेरो खुट्टा भेट्दैन।
लु अब
खुट्टा पर्दैन,
मेरो चाहिँ होइन,
खुट्टै पर्दैन हौ, यता माथि छुँदा पनि
घुँडासम्म ढोक्दा भइहाल्यो नि।
अब नातिहरूलाई लगाइदिनु अनि हामीलाई
भइहाल्छ नि।
होइन।
लास्टमा।
नाति नातिनी जा
पर्दैन पर्दैन।
भाग्य भाग्य हुनु सबैजना।
अब त सबै सानै परे।
कपाल चाहिँ हिजो लाउनु डढेर फेरि
म चिनीले गर्दा त च्यापच्याल भयो त।
ए यो बत्ती यो चाहिँ उ गर त
त्यस्तै त।
यसो
हो त, बन्द गरिदिनु न। आमा त झन् पो खोल्नुहुन्छ।
कस्तो मिठो हावा आइरहेछ तेरो बाले।
बत्ती निभाउँदा होला नि भनेर।
ज्ञान जाँच दिने बेलामा चाहिँ फटाफट आओस्, त्यो नअड्कियोस् घाँटीमा आएर लोपोको
अँ उज्यालै आउने रहेछ होइन। यताको खोल्नु त, यताको
मजाले पर पर नफिजाउन, बिच खाली
बनाएर चाहिँ कल डट पेन
उज्यालै छ।
भएको ठाउँतिर मात्रै लाग्नु।
नटोक्नुहोस् माथिमा।
अलिक त्यहाँकोले चाहिँ त्यो फ्ल्यास लाइट चाहिँ भइरहेको थियो।
डट पेन टोक्ने बानी गऱ्यो भने आउँदैन। ल
त्यति पनि ठिकै हुने रहेछ त, माथिको गरिराखेको। यो ठिक थियो त नि पोजिसन त।
पानी चाहिने रहेछ, पानी बोतल बाहिर राखेर मनिष
यहाँबाट पनि चलिरहेछ।
के
चिनीको टिकाले सबै च्याप्छ।
खोइ ढोकेको मलाई यता पो आउनुपर्छ, खुट्टा भेट्दैन।
भाग्यमानी हुनु।
बाजेलाई भेट्ने डर गरी जान।
फुपूलाई
साडी पनि के अरे
भाग्यमानी।
ल भाग्दै मम्मी
लु तिमी आऊ, त्यसपछि अनि
अघि पनि लाउँछ होला।
लाउँदैन।
लाउँछ।
अभि लाउँदैन, ठुलो भइसक्यो।
लाउँछ।
नलाए पनि
माथि लगायो भने दिदीसँग नफाल्नु है टिका,
अभिलाई ऊ त्यो पत्तासँग एक ऊ चाहिँ
लाउने बित्तिकै पुछे त।
त्यसरी पुस्नु हुँदैन।
पैसा चाहिँ दिनु न,
बुवाले
पैसा दिनु।
पहेँलो पत्तासँग।
गर्नुहुन्छ, धेरै पढ्नु नरिसाउनु, फेरि अब बुवासँग पछि, अहिले पो बुवा अलिक बल छ, पछि त फेरि हजुर हजुर भन्नु थालिहाल्नुहुन्छ बुवाले। बुवाले भनेको मान्नु
हेर फेरि
ए ज्वाइँ चाहिँ लाउनुहुन्न?
लाउनुहुन्छ
नलाउनु ने रे,
लाउने भए आइहाल्छ नि।
नमान्ने अरे दसैँ अब होइन के आउनुहुन्छ?
किन
यो एनजीको किन अनि साडी पनि थिएन हाम्रोमा, कति धेरै थियो त।
यहाँ छ त
होप्स्यो भयो भने चाहिँ
ऊ साडीको होप्सो लगा,
है
त्योहरू थियो नि।
होप्स्यो त्यहाँनिर छ।
खुट्टा ढोक बाजेको,
खै अर्को के पैसा ए भयो भएन
खै कहाँ छ?
सानो त युज गर्नु त फोहोर छ।
आमाको पनि ढोक जा।
यो मेरो हो त।
आऊ नानी, यो तिमीलाई त
मेरो चाहिँ टिका चाहिँ नलाऊ, ढोक्नु चाहिँ ढोक ल।
यिनीहरूलाई फेरि बराबरी नदिकन झगडा गर्छ।
ए ज्वाइँ आउनु
कसले
बस न बस।
बराबरी नगरी त झगडा गरिहाल्छ।
214 भनेको
यो चाहिँ लगाऊ है, यो चाहिँ पछि धेरै पैसा दियो भने तिमीहरू हिँडेको हिँडै गर्छौ। ल
आमालाई,
लु
मलाई परेबाट
मेरो
आयो
ऊ बोजूलाई, यता बोजूलाई,
ज्वाइँ
ज्वाइँ आउनु
भाग्यमानी
अँ
भर्खर छ।
युकेको लाउरो हुनु।
अनि ऊ तुम्बालाई पनि गर। छोरा ल्याउनु भन्छ। भेना यता बस्नु
एकछिन
यता आउन ज्वाइँ।
होइन, यहाँ बस्नु न, त्यहाँ घर लाउने हो नि त।
मुख लाग्छ के भयो के भयो त्यो नभन्नु। के भयो मेरो बाबु रिस उठेर गयो, मेरो बाबु गर्छ।
अलिक सिधा लगाइदिनु, बाङ्गो टिङ्गो होइन, हतार नगरी डल्लो पारेर,
फुपूको त अनि
त्यो होइन, त्यस्तै त सेतो
होइन डल्लो पारेर लगाइदिनु भनेको।
मिलाएर अहिले लगाउनु पर्छ नि।
कोही
दाजुले अब आँखा आगो अहिलेसम्म त आँखा देख्दैछु बहिनी, आगो देखे के गर्छ।
एउटा उ त्यो लिएर उ त्यो फुपू त्यता बस्नुहुन्छ होला
आउनु नछोड्नु। अब त झन् नजिक
छामेर निधार छामेर
सर्दा चियर चाहिँ ल्याइदिनु न,
अब त नजिक नजिक
यहाँ टिका लगाएको यहाँ परसम्म लाउँथ्यो।
त्यो चियर चाहिँ उता बस्नुहुन्छ कि मनोजी सर्छ
हुनुपर्छ। अब
त्यही त भेटिरहनु परोस्, बाँचिरहनु परोस्
गर्नु नगर्नु
बाँचिरहनु परोस्।
होइन, खुसी भइरहनु परोस्।
केटाहरूले पैसा कति पायो यताले है केटा खोलातिर जान्छ
उता मनोजी सर्दिन्छस् कि फुपू त्यता बस्नुहुन्छ होला। हो त्यहीँ राख्दा हुन्छ क्या,
ढोकामा होइन, बरु बाहिर जानु।
अलिक ओरै सार्दा भइहाल्यो नि।
पहिला आइदिनु पऱ्यो बहिनीलाई यो।
घरमै बस्यो कि उता कि यो बाहिर बस।
भान्जी
टिका लगाएको, टिका लगाएको मात्र।
भिडियो फोटो।
अरूलाई चाहिँ वाइफाई नमस्कार गर्नु भन्छ।
ल भान्जी सधैँ आउनु फेरि।
मैले लाउनु सुरु गर्दै गरेको सिङ पो कस्तो
कसले बाङ्गो
भाङ्गो
भयो।
चिन्ने जान्ने हुनु,
ल चिन्ने जान्ने आफन्त चिन्ने जान्ने हुनु मेरो भान्जी। अब
अन्नपातको धनी हुनु, अनि मात्रै पैसाको
अब एकचोटि मात्रै चारचोटि हुन्छ।
अन्नपात त यिनीहरू के धनी हुन्छ, पैसाको चाहिँ धनी हुनु है मेरो भान्जी।
खेत पस्दैन के
ल
रात धनियाँ बसेको मान्छे धनी भइहाल्छ नि।
अन्नपात
अनि
उहाँ पनि थुप्रिँदैन रातभरिमा बसे पनि दुःख त गर्नै पर्यो।
आफूभन्दा ज्येष्ठ मान्छेले चाहिँ भनेको मुख नलाग्नु, नभए पनि चुप्प लागि सुनिराख्नु, मुख चाहिँ नफर्काउनु। आमाले जति कराए पनि चुप्प लागि बसिराख्नु। अनि
आमाले करायो भने चुपचाप।
पाउँछ त अलिक साह्रो।
चुप लागेर पनि हुँदैन, सम्झाउनु पर्छ यस्तो नि आमा भनेर।
यी पैसा आफै पैसा
अँ हो, त्यसले चाहिँ हल्का लाइट आयो।
जाने रे।
खेती आफै गर्छ, यो चाहिँ एउटा ऊ मात्रै हो।
भान्जा भान्जीले लगाइदिने टर्न आयो।
पकेटमा राख न, पकेटमा। दुर्गे अङ्कलले पनि लाल कान्छी हेर्दो रहेछ।
हो र। अन्त राति पुगेको थिएँ,
लाल कान्छी दुध लिनु गएको थियो नि त म।
यो कपाल यता ए अलिक हो त्यो।
अब दुध नल्यायो त्यो, अब त्यो बेकारमा त्यो खाने छैन बेकारमा।
अब के खाने छैन, के ल्याउनु पर्यो?
म पैसा
19 गते आइहाल्छ नि खाने।
अब तिर्नु, अब तिमीहरू तिर्नु, म यसपालि तिरेको छैन होला, म तिर्नु त्यहाँदेखि म
चिसो त होइन,
अब चाहिँ
तिर्दै
हामी त दुखेर मर्न आँटिरहेको छु बादमा।
म मेरो भान्जा भान्जीहरूलाई लगाइदिनु लागेको छु।
यहाँ ल्याऊ त्यो पानी, फिल्टरमा होला थाहा पाउनु।
फिल्टर छैन, धाराको पानी भरेर फाल्टो रहेको छैन।
तिमीहरू आफै तिर्नु।
पैसै पैसा।
जा त मनोजले अरूले थाहा पाउँदैन तँ
अरे बाफ्रे, what is this?
बुक्कै निकालेछ हौ।
सिलबन्दी
अनि ब्याङ्कबाटै आएछ यो, हामीले पनि भेट्छौँ
दसैँमा यस्तो पो चाहिने
हामीलाई त सबै एक एक मुठी हो क्या।
कि। एउटा एउटा बिटा बिटै दियो बरु।
राम्रो पढ्नु, एसईमा राम्रो रिजल्ट, झुन्डेर नबस्नु त्यसैमा,
टोक्नु गर्दै गर्नु पऱ्यो। म चाहिँ यसै मलाई गाली गर्ने, यसरी गाली गर्ने।
खानु खानु, इन्जोय गर्नु जिन्दगी।
धेरै फोन हेर्ने होइन यस्तो बेलामा,
हाम्रो आमाले यहाँनिर बोतल
घरमा माथि घर, मेरो घरमा
बेला बेलामा हेर्ने अनि पढ्ने।
टिकटक अलिक कमी गर्नु।
अमिलो पानी जस्तो रोटी खाएको बिहान
टिकटक होइन, इन्स्टाग्राम धेरै चलाउँछ, त्यहाँ राम्रो रिजल्ट लिएर राम्रो पढ्ने।
कस्तो कस्तो राम्रो चरा
स्मेल आउँछ।
यो दिउँ कि अर्को दिउँ?
यो सबै दिँदा नि हुन्छ
त्यो अब बिहे गर्ने बेलामा
हिँडेर।
यसले त देखाउने दाँत र खाने चपाउने
विनितालाई पनि लाग्दैन, दिदी कि बहिनी हो?
लगाइदिन्छ।
बहिनी होइन,
लगाइदिइहाल्छ त नि।
विनिता
दिदी
बहिनी,
एरिस
कहाँ बहिनी हुन्छ हौ?
बहिनी हौ।
ए बहिनी हो
फुपूको छोरी बहिनी होइन त,
दिदी भन्नु रहेछ बुवाले।
कुन त
अलिक बोल्ने गर्नु, फतर फतर,
बोलिहाल्छ नि अरू
अरू भेट्दाखेरि घोप्टेर नहेर्नु,
साथीहरूसँग उहाँ सुनि नसक्नु बोल्छ,
बुझ्यो?
बाझ्ने बेलामा चाहिँ यसको मजाले ओडहरू कलेक्सन हुन्छ
साथीहरूसँग मात्र
भयो, त्यति 5 खेप भयो, 5 खेप
होइन,
थुप्रेर बसिरहन्छ।
हो कि होइन?
जोडी बनाउनु पर्छ
नयाँ।
होइन
च्यातिर है।
ओहो धेरै आयो क्या।
एरिन्स पुक्क आयो।
ल ल
कविता त अब
मैले ढोक्नुपर्छ। ल
मामाले ढोक्छ खुट्टा।
अरू बचेको
अभिरूप
अभिरूप कति राम्रो मेरो छोरा।
आई त हाल्यो अब।
नयाँ आमा नयाँ जुत्ता रहेछ, लु मजा आयो।
भिन्टेज।
एकै खालको रहेछ त।
पछि दाजु मान्नु आउँछ होला नि त, अनि अब बानी भइरह न। यो पनि हाँस्दैछ पहिलोचोटि।
दिदी मरेपछि अनि दाजु मान्नु आयो भने आयो, आएन भने अब के गर्नु?
आउँदै गर्नु।
जुवाइँ लिएर अब आउँछ बिस्तारै।
चारचोटि अरे यस्तो प्रगति गर्दै जानु, अरू त केही नै छ।
गर्दैछ है,
टिकटकमा
धेरै खोज्नु हुँदैन।
टिकटकमा भनेको छ हौ, जति प्रगति गर्छु भन्दा पनि नहुँदो रहेछ भन्थ्यो होला। माइजूलाई खोइ
फुपूलाई पनि लगाइदियो, फुपूलाई लगाइदिनु पर्छ।
अब फुपूको ए म त बहिनीहरूलाई पठाएँ।
फुपू
दिदीहरूलाई
आशिष दिने होइन,
टिका पनि लगाइदिनु।
ल भाग्यमानी है, म यहाँ दुईटा छ। कसलाई लगाइदिनु पर्छ के माइती भनेपछि दिदीहरूलाई पनि तैँले टिका लाउने हो पछि। तिहारमा मात्र दिदीले लाउने हो, दसैँमा त भाइले लगाइदिनु पर्छ। माइती भनेर आएपछि मैले उहिले देखेको क्या एकजना दिदीकोमा।
म पनि सानोमा पहाड जाँदाखेरि छेउघरको फुपूले लगाइदिनु, छेउघरको फुपूलाई लगाइदिएको थिएँ।
फुपूहरूलाई अनि त्यसपछि दिदीलाई लाउने हो कि।
भीमे दाइसँग गएको बेला पहिलोचोटि।
बन्द गर्दा भइगयो त नि। भिडियो चाहिँ क्लियर आइरहेछ।
पानी चाहिँ खाँदै गर है, ग्यास्ट्रिक भएकोहरू।
दक्षिणा पाइयो भाउजूलाई पनि।
यस्तै रक्षित
तिमीहरूलाई पनि चाहिन्छ।
चाहिहाल्छ नि। दिदीलाई त लगाइँदैन अनि।
ए
ए भोन है, मलाई पनि झ्याउ लाग्छ धेरै।
लगाइहाल्नु क्या, लगाएपछि कि लाउनु लाउँछु पुरै छोड्नु ठिक हुन्छ क्या, म जस्तै।
बाउले लगाएपछि कि भाइले।
ओके।
यो खिच्नु त फुपू। एनजी आइज ल यहाँबाट। ए हो त्यो यो यसबाट खिच्दै हो, त्यहाँ पढ्नु उतापट्टि बन्द
यो हरियो
म त लिनु पऱ्यो चटपटे खाना
यो किन यस्तो गरेको अरे?
पुरै निकाल्नु सक्यो नि त।
पुरै निकाल्नु पर्छ।
ल दिदी।
छिटो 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 म गरिहाल्छु। एउटा फोटो मात्र लास्ट खिच्ने, त्यसपछि हाम्रो खाना खाने कार्यक्रम हुन्छ।
तरकारीसँग दिने नि त अहिले।
त्यो किन खोलेको?
दुइटै बन्द।
फोटो पनि जानु पर्छ। आमा गिलास उता राख्नु न। ऊ त्यहाँ हो, त्यहाँ हो, त्यहाँ क्या। खोइ त्यतातिर गएर।
अब चाहिँ खाने बेला भएको छ, 1 बजिसक्यो भोकै।
यो पर खाटमाथि खानु न खानु।
खाटमा राखिदियो।
के लियो एन्जीले अचार?
म चाहिँ एकखेप भन्दा जानु मन लाग्दैन पिकनिक।
आमालाई पिकनिक चाहिँ रमाइलो लाग्छ।
त्यही त कहिलेकाहीँ।
नपर्ने सबै भएर आयो भने चाहिँ म पनि
आजको भात चाहिँ यसरी खानु।
सलाद छ। केटाकेटीलाई मनाउनु पर्छ क्या पहिलेदेखि। हामी यो कारणले नलाउने
सल्लाह गरेको, फेरि अब यता टिका लाउनु आउने के गर्यो, अब टिका लाउँछ भने अब घरमा सल्लाह दिएको।
ए आमा लुकाउनु अहिले।
भयो।
अब पर्दैन
ओखरहरू खान्थ्यो लोखर्केले।
त्यो आँपहरू केही जाति सबै खान्छ। लोखर्के त बढी मार्छ।
यो दुनाहरू हटा, दुनाहरू लैजा त।
यो कसको यो? त्यो कहाँ हुन्छ यो?
तपाईँको।
मेरो त यही हो। यो कसैको पनि होइन त्यो।
ए चिसो मनिषा खाएको दुना दुनाको चम्चा समेत पठाउनु।
हो, यो चिसो।
चारो यसो अलिअलि भोटहरू निकाल्नु।
लैजा।
त्यति भएको त्यहाँ पनि झुन्डिरहेको।
छोराले बनाएको बिना टपर खाऊ न यो।
उयो गरेर।
सो मैले चाहिँ खाना नि खाइसकेँ।